कान्तिपुर सभ्यताको सिरानमा बागमती, विष्णुमती र रुद्रमती सभ्यताको ज्यामितीय आकारभित्र स्वर्गको संसार छ, संसारको स्वर्ग छ। 34.80 वर्ग किलोमिटर क्षेत्रफलको यो ब्रह्माण्ड इन्द्रको अलका हो, शिवको पुर हो, विष्णुको वैकुण्ठ हो। विकासवादको जननी सभ्यताको प्रादुर्भाव भएको एकै शिलामा विराजित भगवान हरिहरको दिव्य अस्तित्वबाट देवताहरूलाई समेत आकर्षित गरिरहेको आध्यात्मिक आस्था, धार्मिक मान्यता र वैज्ञानिक तथ्यहरूको केन्द्र बुढानीलकण्ठ मन्दिर हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको सांस्कृतिक तथा सामाजिक एकताको प्रतीक हो। काठमाडौँ उपत्यकामा रहेका चार नारायणहरूमध्ये नपर्ने तर चार नारायणको दर्शन गरिसकेपछि अनिवार्य बुढानीलकण्ठको दर्शन गर्नुपर्ने शास्त्रीय मान्यताको कारण यस तीर्थस्थलको महत्व विशिष्ट रहेको पाइन्छ। एकै शिलामा भगवान शिव र विष्णुको वास्तविक अवतार र साक्षात सजीव अस्तित्वको आभास हुने बुढानीलकण्ठ मन्दिर शिवपुरीका चित्ताकर्षक दृश्यहरूको केन्द्रमा विराजमान छ। भगवान हरिहरको वास रहेको मुक्तिको वैकुण्ठ बुढानीलकण्ठ मन्दिर गोसाईकुण्डको उत्पत्तिसँग प्रत्यक्ष सम्बन्ध राख्दछ। किंवदन्ती अनुसार बुढानीलकण्ठ मन्दिरको तलाउमा पानी भर्ने मुहान गोसाईकुण्डसँग जोडिएको छ, जसले गर्दा यो भगवान शिवको जलस्रोतसँग प्रत्यक्ष सम्बन्ध राख्दछ। शास्त्रीय अभिलेख अनुसार राजा श्रीशबदेवले सपनामा भगवान विष्णुको दर्शन गर्नुभएपछि यस क्षेत्रमा उत्खनन गरेर हेर्दा भगवानको साक्षात प्रस्तर मूर्ति भेटिएको उल्लेख छ। चतुर्भुज भगवान नारायण उक्त मूर्तिमा चार हात मध्ये तीन हातमा शङ्ख, चक्र र गदा रहेको छ भने चौथो हातमा कमलको फूल रहेको पाइन्छ। प्राचीन कालमा समुद्र मन्थन गर्दा विशाल कालकुट विष अगाडि आएपछि देवता र असुरहरूबीच कोलाहल मचियो र सो कोलाहललाई साम्य पार्न भगवान शिवले उक्त विष घाँटीमा अड्काएर राख्दा घाँटी निलो भयो र विपत्तिबाट जोगाउने भगवान शिवको यो रूपलाई नीलकण्ठ भनिएको कुरा पौराणिक ग्रन्थहरूमा पाइन्छ। एकै शिलामा भगवान शिव र विष्णु विराजमान हुनुहुन्छ। बुढानीलकण्ठ नगरपालिकाको नामाकरण समेत गरिएको यस मन्दिर विश्वकै शक्तिशाली र आश्चर्यजनक मन्दिरहरूमध्ये पर्दछ। अलौकिक शक्तिले युक्त यस मन्दिरमा वर्षेनी लाखौं पर्यटकहरू आउने गर्नुभएको छ। यसले बुढानीलकण्ठलाई आहा बनाएको छ। यहाँको शक्तिले सिंगो मानव समुदायलाई सुरक्षा प्रदान गरेको छ। यस मन्दिरमा हरिबोधनी, हरिशयनी लगायत एकादशी मेलामा लाखौं श्रद्धालु भक्तजनहरूले श्रद्धापूर्वक सहभागिता जनाउँदै आउनु भएको छ। मानव विकाससँग पनि जोडिएको यस मन्दिरले मानवीय विकास चक्रलाई पनि प्रतिनिधित्व गर्छ। बुढानीलकण्ठ क्षेत्रलाई आहा बनाउने अन्य सम्पदाहरू यस प्रकार छन्। बुढानीलकण्ठमा काठमाडौँ उपत्यकाका तीनवटै सभ्यताहरू विराजमान छन्: बागद्वार, विष्णुद्वार र धोबीढुङ्गा। नौलिन भद्रकाली मन्दिर। यो मन्दिर देवी भद्रकालीलाई समर्पित छ, जसलाई हिन्दू धर्ममा शक्ति, सुरक्षा र विजयको प्रतीक मानिन्छ। यो मन्दिर शताब्दीौं अघि निर्माण गरिएको थियो। यस मन्दिरमा वैशाख 27 गते त्रयोदशी अर्थात् बचलाथो त्रयोदशीदेखि 6 दिनसम्म मनाइने श्री नौलिङ्गेश्वरी जात्रामा हजारौं भक्तजनहरूको सहभागिता रहने गरेको छ। उक्त जात्रामा बुढानीलकण्ठमा रहेका भद्रकालीका तीन दिदीबहिनी टुपेक भद्रकाली, चपली भद्रकाली, चुनिखेल भद्रकाली र गणेशको खटसहित नगर परिक्रमा गर्ने प्रचलन छ। पञ्चकन्या मन्दिर हिन्दू धर्मको एक महत्वपूर्ण धार्मिक स्थल हो, जुन पाँच कुमारी देवीहरूको पूजामा समर्पित छ। पञ्चकन्याको अर्थ पाँच कन्या हो र यहाँ पूजा गरिने कन्याहरूमा गायत्री, सावित्री, अरण्य, श्रुति र शान्ति देवी पर्दछन्। गणेश पञ्चकन्याको जात्राले यस क्षेत्रमा थुप्रै पर्यटक भित्र्याउने गरेको छ। नासोद्य मन्दिरमा परम्परागत नेवार शैलीलाई प्रतिबिम्बित गर्ने अद्वितीय वास्तुकला छ। यो शक्तिशाली तान्त्रिक मन्दिर हो। खड्ग भद्रकाली मन्दिर देवी भद्रकालीलाई समर्पित छ, जसलाई शक्ति, सृष्टि र भक्तिको देवी मानिन्छ। खड्ग भद्रकाली मन्दिरको स्थापना मिति स्पष्ट छैन, तर यो नेपाललाई एकीकरण गर्न महत्वपूर्ण भूमिका खेल्ने राजा पृथ्वीनारायण शाहको शासनकालमा निर्माण गरिएको मानिन्छ। बौद्ध धर्मको एक महत्वपूर्ण केन्द्र मानिने कपन गुम्बा सन् 1968मा तिब्बती बौद्ध भिक्षु तथा योगी लामा थुप्टेन जुग्नाबाट स्थापना भएको पवित्र धार्मिक स्थल हो। कपन गुम्बाको वास्तुकलाले तिब्बती बौद्ध धर्मको विशिष्ट शैलीलाई प्रतिबिम्बित गर्छ। कपनगढी एक महत्वपूर्ण ऐतिहासिक किल्ला हो र 19औं शताब्दीको सुरुतिर निर्माण गरिएको यो किल्लाले तत्कालीन नेपालको राजनीतिक र सामाजिक अवस्थामा धेरै परिवर्तनहरू भइरहेका थिए भन्ने दर्शाउँछ। रुद्रेश्वर महादेव मन्दिर यो महादेव खोला र रुद्रमती खोलाको दोभानमा विराजमान छ। भगवान शिवका 64 ज्योतिर्लिङ्ग मध्ये एक हो। यहाँ सती देवीको रुद्रघण्टी पतन भएको थियो। साँप्रे ढुङ्गा एउटा ढुङ्गा माथिको बस्ती हो। आदिवासी नेवार समुदायको बसोबास रहेको छ। यो ऐतिहासिक ढुङ्गाकै रूपमा भैरव र गणेश भगवान विराजमान हुनुहुन्छ। यो अद्भुत चमत्कारी ढुङ्गा हो। लिच्छवीकालीन बस्ती रहेको धर्मपुर क्षेत्र सांस्कृतिक दृष्टिकोणले धनी र मौलिक सहर हो। शताब्दीौं पुरानो मौलिकता बोकेको चुनिखेल काठमाडौँ उपत्यकाकै सबैभन्दा पुरानो गाउँमध्ये एक हो। प्रशासनिक केन्द्रको रूपमा रहेको चुनिखेलको नाम चुनिखेल देवीको नामबाट राखिएको हो। यहाँको मूर्तिमा देवी दुर्गाको चरण र अन्य देवी देवताहरूको चित्रण गरिएको छ। चुनिखेल क्षेत्रका मौलिक गाउँहरूलाई सांस्कृतिक ग्रामको रूपमा विकास गर्ने लक्ष्य नगरपालिकाले अगाडि बढाएको छ। नागी गुम्बा बौद्ध गुरुहरूको विभिन्न किंवदन्ती र शिक्षाहरूसँग सम्बन्धित छ। बुद्धको ज्ञान र शान्तिको अनुभूति लिन लाखौं पर्यटकहरू यहाँ पुग्ने गरेका छन्। बुढानीलकण्ठ नगरपालिकालाई आहा बनाइरहेका अन्य क्षेत्रहरूमा तारेभिरको आकर्षक सौन्दर्य, डाँडा गाउँको ग्रामीण अनुभूतिभित्र लुकेको आदिवासी जीवनशैली अनि बागद्वार शिवपुरी पदमार्ग हो, जसले लाखौं पर्यटकहरूलाई मन्त्रमुग्ध बनाइरहेका छन्। त्यस्तै कुमारी मन्दिर, बालकुमारी मन्दिर, सिद्धेश्वर मन्दिर लगायत सम्पदाहरूले पर्यटकहरूको मन लोभ्याइरहेका छन्। जलवायु परिवर्तनको असर न्यूनीकरणमा योगदान गर्दै प्राकृतिक स्रोतको संरक्षणमा हामी सबै एकताबद्ध भएर अभियानमा जुटौँ। हाम्रो सम्पदा हाम्रो गौरव हो, हाम्रो संस्कृति हाम्रो पहिचान हो। 77वटै जिल्लाका सौन्दर्य अटाउने बुढानीलकण्ठ साँच्चै आहा, साँच्चै स्वर्ग झैँ मनमोहक छ। आहा बुढानीलकण्ठ, जय बुढानीलकण्ठ।